कक्षा 10 को च्याप्टर नम्बर 7 वर्ग समीकरण अर्थात् क्वाड्रेटिक इक्वेसन भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आज हामीले तीन फरक तरिकाले चाहिँ समीकरणहरूलाई हल गरेर हेर्नेछौँ। यो चाहिँ हाम्रो फर्स्ट पार्ट हुनेछ। खण्डीकरण विधिबाट, वर्ग पुरा गरेर र सूत्र प्रयोग गरेर भनेर यो चाहिँ तीन तरिकाले चाहिँ समीकरणको हल गर्न सिक्नेछौँ। वर्ग समीकरण भनेको चाहिँ पहिला बुझौँ। वर्ग समीकरण भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ डिग्री 2 भएका एक चलयुक्त समीकरणलाई हामीले वर्ग समीकरण भनेर भनिन्छ। डिग्री 2 भएका भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि समीकरणमा यो स्क्वायर देख्नुभयो भने चाहिँ यो डिग्री 2 हो। डिग्री 2 भएका एक चलयुक्त समीकरण भनेको छ। फेरि एक चलयुक्त भनेको चाहिँ के हो त भन्दाखेरि यो एक्स देख्नु भएको छ, यहाँ एक्स देख्नु भएको छ, यो एक्स र एक्स छ तर वाइ छैन अथवा ए छैन, एक्स बाहेकका अरू चलयुक्त कुनै पनि चल राशि छैनन् भनेपछि यो चाहिँ एक चलयुक्त समीकरण हो भनेर बुझिन्छ। अब यसमा x square minus 3xy minus 10 भएको भएदेखि चाहिँ यहाँ दुई चलयुक्त समीकरण हुन्थ्यो, किनकि त्यसमा दुईवटा चल राशि आउँथे। चल भन्न खोजेको चाहिँ एक्सको मान जे पनि हुनसक्छ, वाइको मान जे पनि हुनसक्छ। त्यसैले कुनै पनि मान कन्स्टेन्ट नभएको अर्थात् यति हो भनेर नतोकेको, जस्तो 3 भनेको 3 नै हो, 4 हुन सक्दैन, तर एक्स भनेको कति हो केही पनि थाहा छैन नि त हो। त्यो भएर चाहिँ नतोकिएकोलाई चाहिँ हामीले चल भनेर भनिन्छ भने तोकिएकोलाई हामीले अचल भनेर भनिन्छ। 3 अचल राशि हो, यो 10 पनि अचल राशि हो, तर यो एक्स पनि अथवा यो एक्स पनि अथवा यसमा वाइ आएको भए पनि ती चाहिँ चल राशि हुन्थे जसको मान चाहिँ हामीलाई थाहा छैन, जति पनि आउन सक्छ। त्यसैले पहिला बुझ्नुपर्ने भनेको वर्ग समीकरणका तीन चारवटा टर्महरू छन्। जस्तै चल राशि भनेको चाहिँ यो एक्स भयो, अनि 2 डिग्री भनेको डिग्री 2 भनेको चाहिँ यहाँ स्क्वायर भयो, यो 2 डिग्री भयो। त्यसपछि चाहिँ भनेको हाम्रो यसमा चाहिँ यो चाहिँ कुन फर्मेटमा हुन्छ भन्ने कुरा अर्को थाहा हुनुपर्छ। त्यो भनेको ax square plus bx plus c equals to 0, यो फर्ममा चाहिँ हाम्रो के हुन्छ, समीकरण हुन्छ। वर्ग समीकरण यो फर्ममा हुन्छ। यहाँ स्क्वायर आउनु पर्यो भनेको चाहिँ 2 डिग्री आउनु पर्यो, एउटै मात्रै चल राशि हुनु पर्यो र यो एबिसी भनेका चाहिँ यिनी कन्स्टेन्ट हुन् अर्थात् यसका गुणाङ्कहरू हुन् भनेर बुझ्नु पर्यो। यो एक्सको अगाडि एउटा नम्बर छ भनेर बुझ्नुहोस्, यो एक्सको अगाडि एउटा नम्बर छ भनेर बुझ्नुहोस् र यो पनि एउटा नम्बर हो भनेर बुझ्नु पर्यो। जस्तो यहाँ हेर्न सक्नुहुन्छ x square minus 3x minus 10 equals to 0 छ भने अब यो ए को मान के हुन्छ, यसको अगाडि केही छैन भनेको 1 छ, 1 इन्टु एक्स गर्दा एक्स नै हुन्छ, त्यसैले यो 1 एक्स स्क्वायरै भयो। ए को मान यहाँ कति भयो, 1 भयो। बी को मान अहिले यहाँ यो एक्स र एक्सको अगाडि हेर्नुभयो भने चाहिँ कति भयो, बी बराबर माइनस 3 भयो। यो चिन्ह चाहिँ ख्याल गर्नुपर्छ। र सी बराबर कति भयो, माइनस 10 भयो। यसरी चाहिँ यो फर्मेटमा आयो भने मात्रै हाम्रो वर्ग समीकरण हो भनेर भन्न सकिन्छ। बिचमा प्लस माइनस हुन्छ नि, यो यसले फरक पार्दैन, तर फरक पार्ने भनेको चाहिँ स्क्वायर छ कि छैन, एउटा चल छ कि दुईटा चल छ त्यो हेर्नु पर्यो। र एक चल 2 डिग्री भएका र एक चलयुक्त समीकरणलाई हामीले वर्ग समीकरण भनेर भनिन्छ भनेर यति कुरा चाहिँ बुझ्नु पर्यो। यो भयो हाम्रो वर्ग समीकरणको परिभाषा। अब हामीले चाहिँ खण्डीकरण विधिबाट हल गर्न सिक्छौँ, वर्ग पुरा गरेर कसरी गर्ने भनेर सिक्छौँ र सूत्र प्रयोग गरेर अर्को यो खण्डीकरण अर्थात् यसलाई पनि सल्भ गर्न सिक्छौँ। हाम्रो 1 नम्बरमा रहेको छ खण्डीकरण विधिद्वारा हल गर्नुहोस् भनेर। अब यो खण्डीकरण विधिद्वारा चाहिँ तपाईँहरूले 8मा पनि गरिसक्नु भएको छ, 9मा पनि गरिसक्नु भएको छ। तपाईँहरूले बीजीय अभिव्यञ्जकमा यो काम गरिसक्नु भएको छ, एकदमै सजिलो छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले x square minus 3x minus 10 दिएको छ। यो प्रश्नलाई सारौँ। 1 नम्बरको x square minus 3x minus 10 equals to 0 भनेर दिएको छ। यो चाहिँ खण्डीकरण विधिद्वारा गर्ने हो। हामीलाई के चाहियो, गुणन गर्दा 10 आउनु पर्यो, घटाउँदा 3 आउनु पर्यो। दुईटा अङ्कहरू खोज्नुहोस् जसलाई गुणन गर्दा 10 हुन्छ र घटाउँदा 3 हुन्छ भनेपछि 5 इन्टु 2 बराबर 10 भयो, 5 माइनस 2 बराबर 3 भयो भनेपछि त्यसैलाई गर्नुहोस्। अब अर एक्स स्क्वायर माइनस यो एक्सलाई अगाडि लेखिदिनुहोस् 10, सरी 5, ठिक छ, 5 माइनस 2 अनि माइनस 10 बराबर 0 भयो। यहाँ के गर्यौँ हामीले? 5 र 2लाई गुणान गर्दा 10 हुन्छ, 5मा 2 घटाउँदा 3 हुन्छ। त्यसैले यो 5 माइनस 2 भनेको 3 इन्टु एक्स गर्दा 3x नै हुन्छ, यो बिग्रेको छैन केही पनि। अर एक्स स्क्वायर माइनस यो एक्सले भित्रको दुइटैलाई गुणान गरिदिनु, x into 5 5x र minus into minus plus x into 2 2x minus 10 equals to 0 भयो। अर अब यो र योबाट साझा हेर्नुभयो भने चाहिँ एक्स साझा आयो, यसमा दुईवटा एक्स थियो, एउटा एक्स बाहिर निस्क्यो, एउटा बच्यो, माइनस यसमा 5 बच्यो, यो सकियो। प्लस फेरि 2, यो र योमा साझा हेर्नुभयो भने 2ले 10लाई भाग जान्छ, 2 साझा आयो, एक्स बच्यो त्यहाँ, माइनस 2 पञ्चे 10 भयो, बराबर 0 भयो। अर एक्स माइनस 5 हाम्रो यो दुईटाबाट साझा आयो, यहाँ हेर्न सक्नुहुन्छ यसमा र यसमा दुईटामा साझा एक्स माइनस 5 छ र बचेको भनेको x plus 2 equals to 0 भयो। अब के गर्छौँ भन्दाखेरि एकचोटि यसलाई लिन्छौँ, एकचोटि यसलाई लिन्छौँ, बराबर 0 गरेर भनेको चाहिँ आइदर, यो आइदर हो, आइदर भनेको चाहिँ एउटा जुन पनि लिन सक्नुहुन्छ, x minus 5 equals to 0, त्यसकारण एक्स इक्वल्स टु यो 5 पछाडि जाँदा प्लस भयो, त्यसैले एक्सको मान एउटा 5 आयो। और अब यसलाई लिनुहोस्, x plus 2 equals to 0, त्यसकारण एक्स इक्वल्स टु यो 2 पछाडि जाँदा माइनस 2 भयो, त्यसैले एक्स बराबर माइनस 2 र 5 चाहिँ हाम्रो आन्सर आयो। यसरी चाहिँ हामीले एक्सको मान निकाल्ने गरिन्छ। खण्डीकरण विधिद्वारा हल गर्न भनेको थियो। प्रश्न थियो x square minus 3x minus 10 equals to 0 भनेर हामीले दुईवटा नम्बरहरू फाइन्ड गऱ्यौँ, गुणान गर्दा 10 आउने भनेको चाहिँ यो र अगाडिको 1 यहाँ केही छैन भनेको 1 हुन्छ भनेर भनिसकेको छु। 1 इन्टु 10 गुणान गर्दाखेरि 10 भएको थियो, 10 गुणान गर्दा 10 आउनु पर्यो, अनि घटाउँदाखेरि भनेको यो चिन्हले डिसाइड गर्छ, जहिले पनि यो चिन्ह यहाँ जे छ जोड्दा वा घटाउँदा, यहाँ प्लस भयो भने जोड्दा आउनु पर्यो, यहाँ माइनस छ भने घटाउँदा आउनु पर्यो, त्यसैले यहाँ घटाउँदाखेरि 3 आयो, त्यो घटाउँदाखेरि 3 आउने भनेको 5 र 2 भयो। त्यसरी चाहिँ हामीले यो यसलाई सल्भ गरियो। यो चाहिँ हाम्रो सामान्य तरिका भयो। यो भयो हाम्रो प्रश्न नम्बर 1। त्यसै गरी हाम्रो 2 नम्बरमा रहेको छ वर्ग पुरा गरेर हल गर्नुहोस् भनेर। यो पनि तपाईँहरूले 9 कक्षाको बीजीय अभिव्यञ्जकमा चाहिँ पढिसक्नु भएको छ। त्यही कुरा चाहिँ यहाँ चाहिँ हाम्रो वर्ग समीकरणमा आएको छ। यहाँ हेर्न सक्नुहुन्छ, वर्ग पुरा गरेर हल गर्नुहोस् भनेर दिएको छ। 2x square minus 5x plus 3 equals to 0 छ। यसलाई यता गरौँ, 2x square minus 5x plus 3 equals to 0 छ। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ ए प्लस बीको होल स्क्वायर हुनसक्छ, ए माइनस बीको होल स्क्वायर हुनसक्छ, त्यो फर्ममा चाहिँ लैजानुपर्ने हुन्छ। त्यसैलाई नै हामीले वर्ग भनेर भनिन्छ। वर्ग पुरा गरेर हल गर्न भनेको छ। अब यसलाई कतिको स्क्वायर बनाउन मिल्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुभयो भने चाहिँ यसलाई कुनै पनि स्क्वायर बनाउन मिल्दैन, त्यसैले यो 2लाई कमन लिन्छौँ सबैबाट र त्यसपछि यसलाई लगेर पछाडि 0को तल राखिसकेपछि यो भाग हुन्छ, त्यसपछि बल्ल हामीले काम गर्न मिल्छ। अर यो 2लाई साझा लिनुभयो भने चाहिँ अब यहाँ बच्यो एक्स स्क्वायर माइनस, अब यहाँ हेर्नुभयो भने चाहिँ यहाँ त 2ले भाग जाँदैन 5लाई, भनेपछि 5 अपन 2 एक्स गरिदिनुहोस्। अब यो 2ले भाग गरिसकेपछि पोइन्टमा लेख्न मिल्दैन, त्यसैले 5 अपन 2 एक्स गरिदिनु। यो हामीले अगाडि साझा लिएको भएर यसलाई भाग गरेको हो र त्यसै गरी 3लाई पनि 3 अपन 2 इक्वल्स टु 0 भयो। अर अब के गर्नु पर्यो, यो 2लाई लगेर पछाडि राखिदिनु भयो भने चाहिँ यो यता गुणानमा छ, पछाडि जाँदा भागमा जान्छ र त्यो 0 हुन्छ। भनेपछि x square minus 5 by 2 x plus 3 by 2 equals to 0 नै भयो। मैले एकैचोटि लेखेँ, 2 0 अपन 2 गर्दाखेरि 0 नै हुन्छ। अर अब हामीले वर्ग बनाउने, यो यहाँबाट चाहिँ हामीले वर्ग बनाउनु पर्छ भनेपछि अब हेर्न सक्नुहुन्छ एक्स स्क्वायरको यो ए स्क्वायर भयो, माइनस सूत्रबाट चाहिँ 2 आयो, ए भनेको चाहिँ फेरि एक्स नै छ। हाम्रो यहाँ चाहिँ कति बी चाहिँ कति भयो भने चाहिँ यो 5 बाई 2 एक्स नै हुन्छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ, किनकि हामीले यो अङ्कलाई त बिगार्नु मिलेन, 5 बाई 2 एक्स नै हुनु पर्यो यहाँ आउने नम्बरले गुणान अथवा भाग गर्दा भनेपछि 2 एक्स यहाँ छ। अब यो हेर्नुभयो भने चाहिँ 5 अपन 4 गर्ने हो भने चाहिँ यो टूले यो फोरलाई भाग जान्छ, टू टू जा फोर हुन्छ, 5 अपन टू इन्टु एक्स गर्दाखेरि चाहिँ फाइभ एक्स नै रहन्छ। त्यसैले हामीले यो चाहिँ फाइभ अपन फोर चाहिँ बी बनायौँ। अब यो बीलाई पछाडि के गर्नु पर्यो? प्लस फाइभ बाई फोरको होल स्क्वायर गर्नु पर्यो। A square minus two AB plus B square गरिसकेपछि ए प्लस बीको होल स्क्वायरमा गयो। अब यसलाई यत्तिकै यहाँ राख्न मिलेन, किनकि यो त मिलेको छ, दुई दुना चार भनेर कट्छ, तर यो त यत्तिकै राख्न मिलेन। अब यसलाई हटाउनको लागि के गर्नु पर्यो? माइनस फाइभ बाई फोरको होल स्क्वायर गरिदिनु। यसलाई पनि यहाँ अलिकति बिग्रियो, फाइभ बाई फोरको होल स्क्वायर गऱ्यौँ। अब यो भइसकेपछि यो र यो माइनस र प्लसमा छ कट्छ, हाम्रो अगाडिको जस्ताको तस्तै रहन्छ र प्लस थ्री बाई टूलाई जस्ताको तस्तै लेखिदिनु, बराबर जिरो भयो। यो चाहिँ हामीले यति चाहिँ बनाउनु पर्ने हुन्छ। यो बनाइसकेपछि बल्ल वर्गमा जान्छ। त्यसैले अर अब के भयो? A square minus two AB plus B square भनेको चाहिँ एक्स माइनस फाइभ बाई फोरको होल स्क्वायर। अब यो सबैलाई पछाडि लैजान सक्नुहुन्छ, बराबर के भयो यहाँ थ्री, यो चाहिँ फाइभको स्क्वायर 25 भयो अपन फोरको स्क्वायर 16 भयो। यो पछाडि जाँदाखेरि प्लसमा गयो, माइनस यो प्लसमा छ, यो पछाडि जाँदा थ्री बाई टू भयो। अब यसलाई फेरि गरौँ, or x minus five by फोरको whole square छँदैछ बराबर यो दुइटाबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि साझा लिन्छौँ, होइन भने चाहिँ हामीले हिसाब गर्न सकिँदैन। त्यसैले तल 16 र दुईको साझा आयो, 16 नै आयो, सोह्रले सोह्र कट्यो 25 भयो र दुईले सोह्रलाई भाग गर्दाखेरि चाहिँ दुई आठा सोह्र भयो, अनि आठले तिनलाई गुणान गर्दाखेरि चाहिँ आठ तिया चौबिस भयो। अर्थात् दुईले सोह्रलाई भाग गर्दाखेरि आठ भयो, आठले तिनलाई गुणान गर्नु आठ इन्टु तिन भयो। र अब चाहिँ or x minus five by फोरको whole square बराबर यो हेर्नुभयो भने 25 माइनस आठ तिया चौबिस अपन सोह्र भनेको एक अपन सोह्र भयो। आठ तिया चौबिसमा पच्चिसमा चौबिस घटाउँदा एक भयो, अपन सोह्र भयो। अब or x minus five by फोरको whole square बराबर वान अपन सिक्सटिन भनेको कति हो? स्क्वायर बनाउने भनेको फोरको स्क्वायर भयो। यो भनेको चाहिँ वान बाई फोरको स्क्वायर भनेको वान अपन सिक्सटिन भयो, किनकि वानको स्क्वायर वानै हुन्छ, फोरको स्क्वायर 16 हुन्छ। भनेपछि अब यो बराबर अगाडि र पछाडि के भयो? यो घाताङ्क चाहिँ एउटै भयो, यो र यो स्क्वायर हट्यो। अब चाहिँ बाँकी रहेको कुरा लेख्छौँ। अब यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि यो वर्ग भएको हुनाले चाहिँ हामीले यसलाई एकचोटि प्लस र एकचोटि माइनस गर्न मिल्छ। त्यसैले or x minus five by four equals to plus minus one by four भयो, किनकि हामीले प्लस लिँदा पनि यसको स्क्वायरले प्लसै राखिदिन्छ अनि माइनस लिँदाखेरि पनि यसको स्क्वायरले यो वान बाई फोर नै रहन्छ। त्यसैले वर्ग गर्दाखेरि जहिले पनि हामीले प्लस माइनसका अङ्कहरू दुइटै लिनुपर्ने हुन्छ। अब यसपछि चाहिँ यो यसलाई चाहिँ अब एकचोटि प्लस लिएर हेर्नु, यो अङ्कमा भनेको चाहिँ प्लस साइन लिँदा भनेर लेख्न सक्नुहुन्छ अथवा धनात्मक चिन्ह लिँदा भनेर लेख्न पनि सक्नुहुन्छ। एकचोटि प्लस लिनुहोस्, x minus five by four equals to one by four भयो। X equals to one by four, यो पछाडि जाँदाखेरि प्लस फाइभ बाई फोर भयो। एक्स बराबर तल फोर भयो, माथि यो वान प्लस फाइभ, यो त सामान्य घाताङ्क सरी भिन्नको जोड हो। चार र चारको साझा चार आयो, माथिको एक प्लस यो माथिको पाँच, एउटै साझा एउटै छ भने चाहिँ दुइटैमा एउटै छ भने माथिको सिधै जोडिदिँदा हुन्छ, बराबर छ अपन चार भनेको चाहिँ यो कट्यो, दुई तिया छ, दुई दुना चार भनेपछि तिन अपन दुई एउटा आयो, यो थ्री बाई टू आयो हाम्रो प्लस साइन लिँदा चाहिँ। अब हामीले माइनस साइन लिन्छौँ, यस्तै प्लस साइन लिँदा जस्तै गरेर माइनस साइन लिन्छौँ। यतापट्टि देखिँदैन होला, मैले यतापट्टि गरेँ, माइनस साइन लिँदा भनेर लेख्नुहोस्। यो प्लस साइन पछि अब यो पालो आयो। अब x minus five by four equals to -1/4 भयो। यसबाट यो प्लस चाहिँ एकचोटि लेख्यौँ भनेको यहाँ प्लस लेख्नु परेन, पोजिटिभ हो यो, र माइनस लेख्दाखेरि चाहिँ यहाँ माइनस साइन राख्नु पर्यो। एक्स बराबर -1/4 अनि यो पछाडि जाँदाखेरि चाहिँ +5/4 भयो। एक्स बराबर तलपट्टि 4 आयो, माथिपट्टि दुइटैको साझा एउटै आइसकेपछि यो केही गर्नु परेन, तलपट्टि अहिले -1 + 5 जोडिदिनुहोस्। यो भनेको चाहिँ माथि कति भयो, 5मा 1 घटाउँदाखेरि 4 भयो, अपन तल 4 छ। 4ले 4लाई एकचोटि भाग गयो भनेपछि एक्सको मान 1 आयो। यसरी चाहिँ हाम्रो यो सल्भ भयो। एक्सको मान एउटा आयो 3/2 र अर्को आयो 1 भनेपछि त्यसकारण एक्स बराबर कति लेख्न पाइयो, 1, 3/2 भनेर चाहिँ लेख्न पाइयो। यो नै हाम्रो आन्सर आयो। हामीले वर्ग गरेर हल गर्दै थियौँ। यो प्रश्न नम्बर 2 को थियो। 2x² - 5x + 3 हाम्रो प्रश्न थियो, बराबर 0। दुई साझा लियौँ, दुई साझा लिइसकेपछि 5मा यहाँ डाइरेक्ट भाग नजाने भएर 2ले भाग गऱ्यौँ, 3लाई पनि सेम त्यही गऱ्यौँ। त्यसपछि चाहिँ हामीले a square minus 2ab plus b square बनाउनलाई चाहिँ बी खोज्नु पर्यो। बी खोज्दाखेरि चाहिँ हाम्रो 5/4 राख्दाखेरि चाहिँ यो 2ले 4लाई भाग जान्छ, जसले गर्दाखेरि 5/2 नै रहन्छ यहाँ। त्यसैले हाम्रो यो आयो। यो गरिसकेपछि यो यत्तिकै एउटा राखेर मात्रै हुँदैन, यो यहाँ यत्तिकै आउन मिल्दैन। त्यसैले यसलाई घटाउनको लागि हामीले -5/4को होल स्क्वायर पनि गऱ्यौँ, प्लस र माइनस कट्ने भयो, यो जस्ताको तस्तै छ। त्यसपछि ए प्लस बीको होल स्क्वायरमा यतिलाई लग्यौँ हामी, यो कुरालाई ए माइनस बीको होल स्क्वायरमा लग्यौँ, बराबर यो 5/4को होल स्क्वायरलाई पछाडि 25/16 लेख्यौँ, माइनस यो प्लस अगाडि थियो, पछाडि जाँदा माइनस भयो, 3/2 भयो। र यसपछि चाहिँ हाम्रो सल्भ गरेका छौँ, जुन चाहिँ नर्मल सल्भ छ। एकचोटि प्लस चिन्ह यहाँ आइसकेपछि चाहिँ हामीले स्क्वायर हटाउँदाखेरि चाहिँ अर्थात् वर्ग गर्दाखेरि चाहिँ यो हाम्रो एकचोटि प्लस चिन्ह र एकचोटि माइनस चिन्ह आएको छ भनेको चाहिँ प्लस माइनस 1/4 आउँदाखेरि एकचोटि प्लस चिन्ह लियौँ, प्लस भनेको 1/4 र माइनस भनेको चाहिँ -1/4 लिँदाखेरि चाहिँ प्लस चिन्ह लिँदाखेरि 2/3 आयो, माइनस चिन्ह लिँदाखेरि चाहिँ 1 आयो र एक्सको मान 1, 3/2 गरेर यस्तो आयो। यो भयो हाम्रो प्रश्न नम्बर 2। त्यसै गरी हाम्रो 3 नम्बरमा रहेको छ सूत्र प्रयोग गरेर भनेर दिएको छ। सूत्र प्रयोग गरेर हल गर्ने भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न छ 3x² - 5x + 2 = 0 छ। अब हामीलाई चाहिँ यसको लागि सूत्र चाहिन्छ, जुन चाहिँ सूत्र हो x equals to minus b plus minus b, यो चाहिँ रुटभित्र हुन्छ, root over b square minus 4ac upon 2a हुन्छ। सूत्र चाहिँ यो हुन्छ। अब यो एबिसी कहाँबाट लेख्ने हो भनेर कन्फ्युज नहुनु होला, जुन चाहिँ मैले अगाडि नै गराइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले तुलना गर्नुपर्ने हुन्छ। यसलाई केसँग तुलना गर्ने, ax square minus sorry plus bx plus c equals to 0सँग तुलना गर्नुपर्ने हुन्छ। योसँग तुलना गर्दाखेरि एबिसीको मान आउँछ र हामीले त्यो मानहरूलाई लगेर यहाँ राख्छौँ र एक्स र एक्सको मान चाहिँ त्यसरी चाहिँ आउँछ। भनेपछि यसलाई चाहिँ अब यही तुलना गरेर मैले सिधै यसलाई यहीँ लेखिदिएँ। ए बराबर हाम्रो यो भनेको चाहिँ ए भनेको 3 आयो, बी भनेको चाहिँ हाम्रो -5 आयो। यो सिधा माथि हेर्न सक्नुहुन्छ। यो चिन्हलाई चाहिँ लेख्नुपर्ने हुन्छ, प्लस आउँदा लेख्नु परेन, माइनस आउँदा चाहिँ लेख्नु पर्यो। सी बराबर चाहिँ हाम्रो कति आयो, 2 आयो। यो चाहिँ हामीले वर्ग समीकरणसँग तुलना गरेको हो भनेर चाहिँ बुझ्नु होला। प्रश्नलाई वर्ग समीकरणसँग तुलना गऱ्यौँ, गर्दाखेरि चाहिँ ए को मान 3 आयो, बी को मान -5 र सी को मान 2 आयो। अब त्यही मानहरूलाई लगेर यहाँ राखिदिनुहोस्। भनेको चाहिँ एक्स बराबर के भयो, माइनस बी भनेको छ, माइनस यहीँ छ, बी को मान कति छ, -5 छ, plus minus root over b square भनेको चाहिँ -5को स्क्वायर माइनस 4, 4 नै छ, ए भनेको चाहिँ 3 छ र सी भनेको चाहिँ 2 छ। यो भयो अपन तल 2 छँदैछ, ए भनेको चाहिँ हाम्रो मान 3 छ। भनेपछि यो इन्टु हो भनेर बुझ्नु होला, कहिलेकाहीँ यो थोप्लो लगाइन्छ, यो यहाँ पनि यो इन्टु हो भनेर बुझ्नु होला, यो इन्टु नै गरिदिएँ मैले। ल यो भइसकेपछि अब बराबर यो चाहिँ 4ac को ठाउँमा यसरी बिचमा थोप्लो लगाइयो भने दशमलव नभएर यो इन्टु हुन्छ भनेर बुझ्नुपर्छ। यो चाहिँ तपाईँहरूको प्र्याक्टिस हुनुपर्छ यसमा। अब यो भनेको चाहिँ माइनस इन्टु माइनस 5 भनेको चाहिँ 5 भयो, प्लस माइनस अब भित्रको रुटभित्रको काम गर्नुहोस्, माइनस 5 को स्क्वायर 25 हुन्छ, माइनस 4 तिया 12 दुना 24 भयो, अपन टु ए को 2 इन्टु 3 गर्दा 6 भयो, बराबर 5 प्लस माइनस भित्र रुटभित्र कति भयो, 25मा 24 घटाउँदा 1 भयो, अपन तलपट्टि 6 भयो, बराबर। अब हेर्नुभयो भने 5 प्लस माइनस रुट 1, यो रुटभित्र 1 भनेको 1 नै हुन्छ, अपन यो रुट ओभर 1 गर्नुभयो भने चाहिँ त्यसको मान 1 आउँछ, 1 को स्क्वायर भनेको 1 हुन्छ, त्यसैले यो 1 बाहिर आइहाल्यो र तल भनेको 6 छ। अब x बराबर यो मान आयो। अब एकचोटि प्लस लिन्छौँ, एकचोटि माइनस लिन्छौँ। यहाँ त प्लस र माइनस छ भनेपछि एकचोटि प्लस लिनुहोस्। अगाडि यो वर्ग पुरा गरेर हल गर्नेमा जस्तै प्लस साइन लिँदा अर्थात् प्लस साइन लिँदा अर्थात् धनात्मक चिन्ह लिँदा भनेर लेख्न सक्नुहुन्छ। अब यो x बराबर के भयो, प्लस साइन लिँदा 5 प्लस 1 अपन 6 भयो, भनेको चाहिँ x बराबर 6 अपन 6 भनेको चाहिँ कति आयो, 6ले 6लाई भाग गर्दा 1 भयो। त्यसपछि माइनस साइन लिँदा अर्थात् ऋणात्मक चिन्ह लिँदा भनेर लेख्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ के भयो, x बराबर 5 माइनस 1 बाई 6 भयो। यो भनेको चाहिँ 5मा 1 घटाउँदा 4 बाई 6 भनेको 2 2 जा 4, 2 3 जा 6 भनेको 2 बाई 3 आयो। भनेपछि त्यसकारण x बराबर 2 बाई 3 आयो। अब त्यसैले x को दुईटा मान आए, जुन चाहिँ एउटा 2 बाई 3 आयो, सानोलाई अगाडि लेख्नुहोस् र पछाडि 1 आयो। भनेपछि मैले यसलाई x बराबर 2 बाई 3 कमा 1 भनेर चाहिँ हाम्रो आन्सर आयो। तपाईहरुलाई यहाँ आवश्यक भनेको चाहिँ ax square plus bx plus c भन्ने यो वर्ग समीकरणसँग पहिला यो समीकरणलाई तुलना गर्ने, तुलना गरेर एबिसी को मान निकाल्ने, त्यो मानलाई लगेर x equals to minus b plus minus b square minus 4ac upon 2a यो रुटभित्र यहाँ यो एबिसी को मानलाई यहाँ राख्ने, चिन्हहरूलाई एकदम ख्याल गर्ने, त्यसपछि चाहिँ राम्रोसँग हल गर्दै जाँदाखेरि लास्टमा यसरी चाहिँ प्लस माइनसमा निकाल्ने, त्यसपछि एकचोटि प्लस लिने, एकचोटि माइनस लिने, त्यसपछि सल्भ गरेर यसको x को दुईटा मान निकाल्ने र x को दुईटा मानलाई एकै ठाउँ गराएर लेख्ने। यति काम हो, सजिलो छ। यो सूत्र चाहियो, सूत्र प्रयोग गरेर भन्यो भने चाहिँ त्यसपछि यो चाहिँ वर्ग समीकरण चाहियो। यो वर्ग समीकरणलाई चाहिँ जहिले पनि याद गर्नुपर्ने हुन्छ। यो वर्ग समीकरण पढिरहेको छौँ र यो चाहिँ तपाईहरुलाई धेरै पटक रिपिट हुने गर्दछ। यो भयो हाम्रो प्रश्न नम्बर 3। त्यसै गरी वर्ग समीकरणमा हाम्रो शाब्दिक समस्याहरू भनेर अर्को भाग रहेको छ। यहाँ शाब्दिक समस्या भनेको चाहिँ के हो त भन्दाखेरि शब्दमा दिएका समस्याहरूलाई चाहिँ हामीले शाब्दिक समस्या भनेर बुझिन्छ। तपाईहरुले यो शाब्दिक समस्यामा चाहिँ त्यो प्रश्नलाई पढेर इक्वेसन बनाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले वर्ग समीकरण बनाएर काम गरिरहेका छौँ। अब त्यसैलाई चाहिँ हामीले कन्टिन्यू गर्छौँ। यहाँ मैले प्रश्न नम्बर 4, 5 र 6 तीनवटा प्रश्न टिपेको छु, जसले चाहिँ तपाईहरुको यो शाब्दिक समस्याहरूलाई कभर गर्नेछ। र यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 4 बाट सुरु गरौँ। यदि एउटा धनात्मक सङ्ख्या र त्यसको वर्गको योगफल 72 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यहाँ भनेको छ प्रश्न चाहिँ एकदम ध्यान दिएर पढ्नुपर्छ, शब्दमा दिएको छ, यसलाई चाहिँ हामीले भिजुअलाइज गरेर यतापट्टि मान्नुपर्ने कुराहरू मानेर त्यसपछि चाहिँ हामीले यो प्रश्नले दिएको कुराहरूबाट स्टेटमेन्ट बनाउँछौँ अनि त्यसपछि बल्ल त्यसलाई सल्भ गर्छौँ। भनेपछि यदि एउटा धनात्मक सङ्ख्या भनेछ, धनात्मक सङ्ख्या भनेपछि प्लस नम्बर, पोजिटिभ नम्बर भनेर बुझ्नु पर्यो। त्यो सङ्ख्या प्लसमा आउनु पर्यो, पोजिटिभ आउनु पर्यो र त्यसको वर्गको योगफल भनेको छ भनेपछि त्यो धनात्मक सङ्ख्या र त्यसको वर्ग भनेको चाहिँ त्यसलाई दुईचोटि गुणन गर्दा अथवा स्क्वायर गर्दा आउने नम्बरको योगफल चाहिँ 72 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यसले भनेको कुरा चाहिँ गर्छौँ। यो चाहिँ प्रश्न नम्बर 4 भनेर यत्तिकै भयो।
अब यदि एउटा धनात्मक सङ्ख्या, अब मानौँ त्यो सङ्ख्यालाई मान्नु पर्यो हामीले, मानौँ उक्त धनात्मक सङ्ख्या बराबर x हो भनेर मानिदिनुहोस्। अब यसपछि यो हामीले x मानिसकेपछि चाहिँ अब धनात्मक सङ्ख्या र त्यसको वर्गको योगफल भनेकोले चाहिँ प्रश्न अनुसार भनेर लेख्न सक्नुहुन्छ। प्रश्न अनुसार हामीले चाहिँ के गर्छौँ, एउटा इक्वेसन बनाउँछौँ। त्यो भनेको चाहिँ धनात्मक सङ्ख्या हामीले यहाँ मानेका छौँ x छ र यो धनात्मक सङ्ख्याको वर्ग भनेको छ x को स्क्वायर गर्नु पर्यो। भनेपछि x र x को स्क्वायर बराबर कति हुन्छ भनेको छ 72 भनेर प्रश्नले दिएको छ। यति हो हामीले बुझ्नुपर्ने। यो प्रश्नबाट यति यो बनाउन सिक्यौँ भने चाहिँ हामीले अब सजिलै गर्न सकिन्छ। x भनेको चाहिँ धनात्मक सङ्ख्या थियो, त्यसको वर्ग भनेकोले त्यसको वर्गको योगफल भनेको यो दुईटाको योगफल कति हुन्छ 72 हुन्छ भनेको थियो। त्यसैले हामीले यो इक्वेसन बनायौँ, धनात्मक सङ्ख्या प्लस धनात्मक सङ्ख्याको वर्गको योगफल बराबर 72 हुन्छ अरे। अब अर गर्नुहोस्, अर अब यसलाई मिलाएर लेख्नुहोस्, यो हाम्रो वर्ग समीकरण बनाऊँ। एक्स स्क्वायर यो प्लस एक्स यहाँ आयो, यो 72लाई अगाडि ल्याउनु भयो भने माइनस भएर 72 भयो बराबर 0 भयो। 72 अगाडि आइसकेपछि माइनस भयो, पछाडि केही नभएपछि 0 भयो। यो चाहिँ हाम्रो वर्ग समीकरण भयो। वर्ग समीकरण हामीले ax square plus bx plus c भनेर c बराबर 0 भनेर चाहिँ हामीले पढिसकेका छौँ। यो फर्मेटमा आउँछ। अब हामीलाई चाहियो यो खण्डीकरण गर्नु पर्यो। खण्डीकरण भनेको चाहिँ अब गुणान गर्दाखेरि चाहिँ 72 आउनु पर्यो र घटाउँदाखेरि यहाँ माइनस छ, घटाउँदाखेरि चाहिँ कति आउनु पर्यो 1 आउनु पर्यो। भनेपछि यसको अगाडि केही छैन भनेको 1 छ, त्यसैले घटाउँदाखेरि 1 र गुणान गर्दाखेरि, घटाउँदाखेरि 1 र गुणान गर्दाखेरि चाहिँ कति 72 आउने। दुईटा सङ्ख्याहरू के के हुन् त भन्दाखेरि 9 र 8 हुन्। 9 8 72 हुन्छ, 9 8 जा 72, 9 माइनस 8 गर्दाखेरि 1 हुन्छ। भनेपछि x square plus x into 9 minus 8 गरिदिनुहोस्। यो गर्दाखेरि 9 माइनस 8 भनेको 1 भयो, 1 इन्टु एक्स गर्दाखेरि एक्स नै भयो, minus 72 equals to 0। Or x square plus x into 9 9x, x into 8 minus 8x minus यो पछाडिको 72 इक्वल्स टु 0। अर अब यो दुईटामा साझा हेर्नुभयो भने एक्स साझा आयो, यहाँ बच्यो एउटा एक्स प्लस 9 माइनस यो 8 साझा आयो, यसमा 8ले 72लाई भाग जान्छ भनेपछि माइनस 8 साझा आएपछि एक्स बच्यो, माइनस माइनस यो माइनसले माइनसलाई गुणन गर्दा प्लस भयो, 8 से 9 जा 72 गरेर 9 भयो बराबर 0 भयो। अब यो दुईटामा फेरि साझा हेर्नुहोस्, अर एक्स प्लस 9 चाहिँ हाम्रो दुईटाबाट साझा आयो, यहाँ र यहाँ एक्स प्लस 9 साझा थियो, बचेको भनेको एक्स माइनस यो 8 भयो बराबर 0 भयो। अब आइदर यो लिन्छ अर यो लिन्छ है। आइदर हामीले यो अगाडिकोलाई लियौँ, x plus 9 equals to 0, यो बराबर 0 गऱ्यौँ, एक्स बराबर माइनस 9 भयो, यो प्लस 9 अगाडि थियो पछाडि जाँदाखेरि माइनस 9 भयो, यो एउटा भयो। अर मैले यतापट्टि लेखेँ एक्स, सरी मैले एउटा मिस्टेक गरेँ, यो चाहिँ 8 हो 9 होइन। अर एक्स माइनस 8 बराबर 0 र एक्स बराबर यो 8 पछाडि जाँदाखेरि के भयो प्लस 8 भयो। भनेपछि एक्सको यहाँ दुईटा मान आयो। हाम्रो प्रश्नले के भनेको थियो, एउटा धनात्मक सङ्ख्या र त्यसको वर्गको योगफल 72 हुन्छ भनेको थियो। धनात्मक सङ्ख्या हाम्रो यो ऋणात्मक भयो, माइनसमा आएको भएर यो चाहिँ हाम्रो धनात्मक सङ्ख्या हो भनेपछि हाम्रो त्यसकारण हाम्रो एक्स बराबर 8 नै हाम्रो आन्सर भयो। अब यसलाई चेक गर्न पनि सक्नुहुन्छ, किनकि 8को यो 8 र 8को वर्ग सङ्ख्या भनेको 8को स्क्वायर भनेको चाहिँ कति हुन्छ, 8 प्लस 8 8 64 गर्दाखेरि 72 हुन्छ। यसैले चाहिँ हाम्रो धनात्मक सङ्ख्या कति रहेछ? एक्स बराबर 8 रहेछ भनेर लेख्न सकिन्छ। यो चाहिँ चेक मात्रै गरेको हो, यसलाई गर्नु परेन, यो चाहिँ एक्स्ट्रा पार्ट हो। यहाँसम्म चाहिँ हाम्रो भयो। भनेपछि उक्त धनात्मक सङ्ख्या एक्स बराबर 8 रहेछ भनेर आन्सर आइसकेपछि सकियो। प्रश्न सजिलो थियो, प्रश्न पढ्नु पर्यो, बुझ्नु पर्यो र यसरी क्वाड्रेटिक इक्वेसन अर्थात् यो वर्ग समीकरण बनाउन जान्नु पर्यो। त्यसपछि चाहिँ यो फ्याक्टर गर्ने कुरा त तपाईँहरूले अगाडिदेखि गरिराख्नु भएको छ, मैले राम्रै तरिकाले बुझाएको छु। र यसरी चाहिँ हामीले यहाँ यो ठाउँमा आइसकेपछि आइदर यो र बराबर 0 अर यो र 0 गरेर यसरी चाहिँ निकालिन्छ। यदि हामीलाई चाहिँ यदि धनात्मक यदि कुनै सङ्ख्या र त्यसको वर्गको योगफल 72 हुन्छ भनेको भएदेखि चाहिँ यहाँ के हुन्थ्यो? -9 पनि हुन्थ्यो। -9 को पनि के हुन्छ? -9 प्लस -9 को स्क्वायर गर्ने हो भने यो पनि कति हुन्छ? 72 हुन्छ। यसलाई गरेर हेर्न सक्नुहुन्छ, 9 9 81 हुन्छ, 81मा 9 घटाउँदाखेरि 72 हुन्छ। हामीलाई भनेको थियो धनात्मक, त्यसैले हामीले प्लस 8लाई मात्रै लिन पाइन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 4। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 5, र यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। शाब्दिक समस्यामा आउने खालको प्रश्न भनेकै यस्तै हुन्छ। प्रश्न यस प्रकार छ, आमा र छोरीको हालको उमेर क्रमशः 34 वर्ष र 4 वर्ष छ। कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल 400 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ आमा र छोरीको अहिलेको उमेर दिएको छ जुन 34 वर्ष, आमाको 34 वर्ष र छोरीको 4 वर्ष छ। कति वर्षपछि भनेर सोधेको छ। वर्षपछि भनेपछि उमेरमा जोडिन्छ भनेर बुझ्न सक्नुहुन्छ र उनीहरूको उमेरको गुणनफल 400 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब चाहिँ प्रश्नमा दिएको कुराहरूलाई पहिला टिपौँ। 5 को आमा र छोरीको हालको उमेर, आमाको उमेर, आमाको हालको उमेर बराबर कति छ? 34 छ, 34 वर्ष। त्यसपछि छोरीको हालको उमेर बराबर कति छ? 4 वर्ष मात्र छ। अनि त्यसपछि अब भनेपछि कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल 400 हुन्छ भनेको छ। मानौ, मान्नु पर्यो हामीलाई, थाहा छैन कति वर्षपछि हुन्छ, त्यसैले मानौ एक्स वर्ष
पछि तिनीहरूको उमेरको गुणनफल
400 हुन्छ भनेर हामीले यो मानियो। एक्स वर्षपछि भनेको छ। अब के गर्नु पर्यो? 34 वर्ष हालको उमेर हो, 4 वर्ष हालको उमेर हो, एक्स चाहिँ जोडेर बराबर 400 गर्नु पर्यो। भनेपछि के गर्ने? अब प्रश्न अनुसार चाहिँ हामीले के गरिन्छ? 34 प्लस 4, सरी यो चाहिँ 34 प्लस एक्स हो, किनकि एक्स वर्षपछि भनेका छौँ। यो आमाको उमेर भयो इन्टु के भनेछ फेरि 4 वर्ष, छोरीको उमेर पनि त कति वर्षपछि भन्ने थाहा छैन। 4 प्लस एक्स गरेर कति हुन्छ अरे? एक्स वर्षपछि भनेको भएर 34मा एक्स जोड्यौँ र 4मा पनि एक्स जोडेर यिनी दुइटाको गुणन गर्दाखेरि चाहिँ कति हुनु पर्यो? 400 हुनु पर्यो। अब यही इक्वेसनलाई सल्भ गरेपछि हाम्रो एक्सको मान आउँछ। एक्सको मान जति आउँछ त्यही नै के हुन्छ? त्यो वर्ष हुन्छ। भनेपछि अब यसलाई गुणन गरौँ यो दुइटालाई, 34ले 4लाई, 34ले एक्सलाई, त्यसपछि एक्सले 4लाई र एक्सले एक्सलाई गुणन गर्छौँ। और 34ले 4लाई गुणन गर्दाखेरि चाहिँ 136 भयो। त्यसपछि 34ले एक्सलाई गुणन गर्नु प्लस 34 एक्स, त्यसपछि प्लस एक्सले 4लाई गुणन गर्दा 4 एक्स, त्यसपछि प्लस एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर बराबर 400 भयो। और अब यसलाई मिलाएर लेख्नुहोस्, यो चाहिँ हामीले वर्ग समीकरण बनाउँछौँ। त्यो भनेको एक्स स्क्वायर भयो, 34 र 4 जोड्दाखेरि चाहिँ 34 र 4 38 एक्स भयो। यो 136लाई यता पछाडि ल्याउनुहोस्, प्लस 136, यो 400लाई पनि अगाडि ल्याउनु भयो भने माइनस 400 भयो, बराबर 0 लेखिदिनुहोस्। पछाडि केही रहेन, सबै अगाडि आयो। अनि यिनी चाहिँ यताउता मात्रै लेखेका छौँ, 400 चाहिँ माइनस भएर अगाडि आएको छ। और एक्स स्क्वायर प्लस 38x। यसमा यो घटाउनु भयो भने चाहिँ 400मा 136 घटाउँदाखेरि चाहिँ माइनस 264 हुन्छ, बराबर 0 भयो। अब हामीलाई चाहिँ फेरि यसलाई खण्डीकरण गर्नु पर्यो भनेपछि यसलाई खण्डीकरण गर्दाखेरि चाहिँ हाम्रो 264 गुणान गर्दाखेरि 264 आउनु पर्यो, 264 र घटाउँदाखेरि चाहिँ 38 आउनु पर्यो। भनेपछि दुईटा सङ्ख्या पत्ता लगाउनुहोस् जसलाई गुणान गर्दा 264 हुन्छ र घटाउँदाखेरि चाहिँ 38 हुन्छ। भनेपछि यसलाई फ्याक्टर गरेर गर्न सक्नुहुन्छ। दुईले भाग जान्छ, दुई एकानी दुई, दुई तिया छ, दुई दुना चार, त्यसपछि फेरि दुईले भाग गर्नु, दुई छक्का 12, दुई छक्का 12 भयो। त्यसपछि दुईले भाग गर्नु फेरि दुई तिया छ, दुई तिया छ भयो। यसलाई फेरि दुईले भाग गर्नु, दुईले जाँदैन, यसलाई तिनले गर्नु पर्यो। तिनले गर्दाखेरि चाहिँ 3 इन्टु 11 भयो। अब यसपछि भाग जाँदैन, 11 रुट सङ्ख्या भइहाल्यो। अब हेर्नुभयो भने चाहिँ दुई इन्टु दुई तिया छ, दुई इन्टु यो दुई इन्टु दुई, दुई दुना चार, 11 चौको 44, 44 इन्टु 6 गर्न मिल्छ होला। 44मा 6 घटाउँदाखेरि 38 हुन्छ। भनेपछि 44 र 6 चाहिँ हाम्रो दुईटा सङ्ख्या रहेछन् भनेर बुझ्नु पर्यो। अब यो 44 माइनस 6 गरेर यहाँ लेखिदिनुहोस्, अर एक्स स्क्वायर प्लस यो चाहिँ हाम्रो एक्स अगाडि आयो 38 भनेपछि हाम्रो 44 माइनस 44 माइनस 6 भयो अनि माइनस 264 इक्वल्स टु 0 भयो। अर एक्स स्क्वायर प्लस यो एक्सले दुइटैलाई गुणान गरिदिनु, 44x minus 6x minus 264 बराबर 0 भयो। अर यो दुइटाबाट फेरि साझा लिनुहोस्, एक्स साझा आयो दुइटाबाट, यहाँ बच्यो एक्स प्लस यहाँ बच्यो 44 माइनस 6 यहाँबाट साझा आयो अनि यहाँ चाहिँ एक्स बच्यो र माइनस माइनस प्लस भयो। यो 6ले 264लाई भाग गर्दाखेरि चाहिँ 44 नै आउँछ, बराबर 0 भयो। अर अब के गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ फेरि यो दुइटाबाट साझा लिनुहोस्। यो दुइटामा साझा के छ, एक्स प्लस 44 चाहिँ साझा छ र बचेको चाहिँ यहाँ एक्स बचेको छ, यहाँ चाहिँ माइनस 6 बचेको छ, बराबर 0। अब के गर्छौँ हामीले, आइदर यो लिन्छौँ अर यो लिन्छौँ। भनेपछि either x plus 44 equals to 0, x बराबर चाहिँ यो 44 पछाडि जाँदा माइनस 44 भयो, एउटा यो भयो। त्यसपछि or x minus 6 equals to 0 भयो अनि यो एक्स बराबर 6 पछाडि जाँदाखेरि चाहिँ प्लस 6 भयो। भनेपछि हाम्रो एउटा आयो 6 र अर्को आयो 44। अब वर्ष त हाम्रो के हुँदैन भन्दाखेरि नेगेटिभ हुँदैन, इयर चाहिँ नेगेटिभ हुँदैन। सो हामीले चाहिँ एक्स बराबर पोजिटिभ नम्बर लिन्छौँ, त्यो भनेको चाहिँ 6 वर्षपछि तिनीहरूको उमेरको गुणनफल 400 हुँदो रहेछ भनेर चाहिँ आयो हाम्रो। किनकि 34 र 6 जोड्दाखेरि चाहिँ 40 भयो यो, र 4मा 6 जोड्दाखेरि चाहिँ 10 भयो। भनेपछि 10 र 40 गुणान गर्दाखेरि चाहिँ कति भयो, यो दुइटालाई गुणान गर्दाखेरि चाहिँ 400 नै हुन्छ। भनेपछि यसरी चाहिँ हाम्रो 6 वर्षपछि तिनीहरूको उमेरको गुणनफल 400 हुँदो रहेछ भनेर एक्सको मान 6 आयो र हाम्रो आन्सर पनि यही नै हो। यो भयो हाम्रो प्रश्न नम्बर 5। यसलाई एकचोटि राम्रोसँग ध्यान दिएर हेर्नु होला। आमाको हालको उमेर 34 वर्ष दिएको थियो, छोरीको हालको उमेर 4 वर्ष दिएको थियो। हामीले मानौँ एक्स वर्षपछि तिनीहरूको उमेरको गुणनफल 400 हुन्छ भनेर मान्यौँ एक्स वर्ष। अब त्यो पछि भनेकोले चाहिँ हामीले पछि हुँदाखेरि चाहिँ उमेर बढ्छ, त्यसैले के गर्यौँ 34 प्लस एक्स इन्टु 4 प्लस एक्स। यदि अघि भनेको भएदेखि चाहिँ के हुन्थ्यो, घटाइन्थ्यो, यहाँ माइनस गरिन्थ्यो, यहाँ पनि माइनस गरिन्थ्यो। पछि भनेको भएर चाहिँ उमेर बढ्दै जाने हुनाले 34 प्लस एक्स इन्टु 4 प्लस एक्स बराबर 400 गऱ्यौँ, यसलाई गुणान गऱ्यौँ, यो आयो, यसलाई मिलाएर लेख्यौँ। त्यसपछि हामीले यहाँ खण्डीकरण गऱ्यौँ। खण्डीकरण भनेको चाहिँ 264लाई यो यो रुट खण्डीकरण गर्दाखेरि चाहिँ के आयो, 44 र 6 आयो हाम्रो दुईवटा अङ्क। 44 र 6लाई यहाँ लेखेर त्यसपछि हामीले अगाडिको प्रश्नमा गरे चाहिँ गरेर एक्सको मान निकाल्यौँ। एक्सको मान नेगेटिभ लेख्न मिल्दैन भनेको यो माइनसवाला लिन मिल्दैन, किनकि वर्ष हो, अगाडि जाँदाखेरि कहिले माइनसमा हुँदैन, त्यसैले प्लसवाला वर्ष लियौँ। 6 वर्षपछि चाहिँ हाम्रो के हुँदो रहेछ, तिनीहरूको उमेरको गुणनफल 400 हुँदो रहेछ भनेर चाहिँ एक्सको मान 6 आयो र यो भयो हाम्रो प्रश्न नम्बर 5। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 6। यहाँ हेर्न सक्नुहुन्छ, यो पनि शाब्दिक समस्या हो। एउटा आयताकार जग्गाको क्षेत्रफल 150 वर्ग मिटर र परिमिति 50 मिटर छ। उक्त जग्गाको लम्बाइ र चौडाइ कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसलाई पनि हामीले फर्म्याट चाहिँ कुन राख्नुपर्छ भन्दाखेरि वर्ग समीकरणकै फर्म्याटबाट निकाल्नुपर्छ। त्यसैले चाहिँ पहिला दिएको कुराहरू लेख्नुहोस्। जग्गाको क्षेत्रफल आयताकार, यो चाहिँ हाम्रो 6 को भयो, आयताकार जग्गाको क्षेत्रफल ए बराबर कति हुन्छ, क्षेत्रफललाई एले जनाइन्छ। यो भयो हाम्रो 150 के छ वर्ग मिटर भनेकोलाई मिटर स्क्वायर गर्न सक्नुहुन्छ अथवा नेपालीमै वर्ग मिटर लेख्न सक्नुहुन्छ। आयताकार जग्गाको परिमिति दिएको छ, परिमितिलाई हामीले पीले जनाइन्छ। पी बराबर कति छ, 50 मिटर छ। अब यसलाई चाहिँ तपाईहरुले मान्न पनि सक्नुहुन्छ, लम्बाइलाई एक्स चौडाइलाई वाइ मानेर नि गर्न सक्नुहुन्छ। मैले चाहिँ सिधै गर्छु, लम्बाइलाई एल र चौडाइलाई बीले नै मान्छौँ हामीले। ब्रेथ भनेको चाहिँ चौडाइ भयो, लेन्थ भनेको चाहिँ लम्बाइ भयो, त्यसैले चाहिँ मान्नु परेन। अब हाम्रो जग्गाको लम्बाइ र चौडाइ कति हुन्छ भनेको छ। अब हामीलाई यो दिएको छ आयताकार जग्गाको क्षेत्रफल र आयताकार जग्गाको परिमिति। प्रश्न अनुसार चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ आयताकार जग्गाको क्षेत्रफल भनेको थियो। आयतको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ, एल इन्टु बी हुन्छ। एल इन्टु बी बराबर 150 भयो। सो एल बराबर यो बीलाई पछाडि लैजान सक्नुहुन्छ, 150 अपन यो अगाडि गुणानमा छ, पछाडि जाँदा भागमा गयो, 150 अपन बी भयो। यो भयो समीकरण 1। अब परिमिति भनेको छ, अनि एल ए परिमिति निकाल्ने सूत्र आयताकार जग्गाको परिमिति पी बराबर 50 मिटर भए चाहिँ भनेपछि परिमिति निकाल्ने सूत्र 2 इन्टु एल प्लस बी हुन्छ। भनेपछि त्यो भनेको 50 मिटर रहेछ। अब यो एल प्लस बीलाई अगाडि राख्नुहोस् बराबर यो 2 चाहिँ पछाडि जाँदा के भयो, 50 अपन 2 बराबर 25 भयो। अब यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बी बराबर निकाल्छौँ। बी बराबर के कति हुने भयो, 25, यो एललाई चाहिँ पछाडि लैजाँदाखेरि के भयो, माइनस एल भयो। यहाँ बुझ्न सक्नुहुन्छ एल प्लस बी बराबर 25 थियो, बी बराबर 25 माइनस एल भयो। यो चाहिँ मैले एकै ठाउँ गरेको भएर झुक्किन सक्नुहुन्छ। यसलाई यो स्टेप पछाडि चाहिँ के गर्नुहोस् भन्दाखेरि यो स्टेप पछाडि मैले यतापट्टि गरिदिएँ, एल प्लस बी बराबर 25 हो, सामान्य छ, नझुक्किनु होला। अब यो चाहिँ हाम्रो भयो समीकरण सेकेन्ड। अब तपाईहरुले बी को मान लगेर कहाँ राख्नुहुन्छ, समीकरण 1 मा राख्नुहुन्छ अथवा समीकरण 1 को एल को मान ल्याएर यहाँ राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ बी को मान समीकरण 1 मा राख्दा भनेर गरेँ। बी को मान समीकरण 1 मा राख्दा भनेर लेखेँ। यो स डट भनेको चाहिँ समीकरण हो, सर्ट फर्ममा लेखेको। एल बराबर के छ, 150 अपन बी भनेको चाहिँ 25 माइनस एल लगेर राखिदिनुहोस्। हाम्रो यो बी को मान थियो, यो बी को ठाउँमा चाहिँ यो लगेर राखिदिउँ। अब यहाँ चाहिँ क्रस मल्टिप्लाई हुन्छ, यसको तल केही छैन भनेको 1 भयो। यो एलले यो ताको दुईटासँग गुणन गर्नु, यो 1ले योसँग गुणन गर्नु। यो गुणन गर्दाखेरि चाहिँ अर 25 इन्टु एल 25 एल भयो, माइनस एल इन्टु एल गर्दाखेरि एल स्क्वायर भयो। त्यसपछि बराबर के भयो यहाँ 1 इन्टु 150 गर्दाखेरि चाहिँ 150 नै भयो, यो भयो। अर अब हेर्नुभयो भने चाहिँ 25L minus L square, यो 150लाई अगाडि ल्याउनु भयो भने 150 अगाडि आयो, बराबर के भयो, पछाडि केही नहुँदा 0 भयो। अब के गरौँ भन्दाखेरि चाहिँ माइनसले यो सबैलाई गुणन गरौँ र यसलाई चाहिँ प्लस बनाऊँ, किनकि प्लस बनायो भने यो अगाडि ल्याउन मिल्छ। सो अर सबैलाई माइनसले गुणन गर्ने भनेको चाहिँ यो एल स्क्वायर प्लस भएर एल स्क्वायर अगाडि आयो, त्यसपछि यो माइनस भएर माइनस 25L भयो र यो माइनस माइनस प्लस भएर 150 भयो, बराबर 0 भयो। यो इक्वेसन चाहिँ हामीले के गर्यौँ, सबैलाई एकैचोटि माइनसले गुणन गरिदिएको मात्रै हो, अरू केही पनि छैन। यो चाहिँ मैले अहिले हिडन गरेँ, यसलाई देखाएन, यसलाई चाहिँ मैले यत्तिकै राखेँ। अब यसपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फेरि अगाडि 2 नम्बरमा 1 नम्बरमा गरे जस्तै फ्याक्टर गर्नु पर्यो। गुणन गर्दाखेरि चाहिँ 150 आउनु पर्यो, अनि जोड्दाखेरि चाहिँ यो प्लस छ यहाँ, जोड्दाखेरि चाहिँ कति आउनु पर्यो, 25 आउनु पर्यो। भनेपछि दुईटा सङ्ख्याहरू पत्ता लगाउनुहोस् जसलाई गुणन गर्दा 150 हुन्छ र जोड्दाखेरि चाहिँ 25 हुन्छ। भनेको चाहिँ 15 इन्टु 10 गर्दाखेरि चाहिँ 150 भयो र 15 प्लस 10 गर्दाखेरि चाहिँ कति भयो, 25 भयो। भनेपछि 15 र 10 चाहिँ दुईटा नम्बर रहेछन्। अर एल स्क्वायर, यो एल हो, एल स्क्वायर माइनस कति भयो, एललाई अगाडि राखिदिनु, यो भनेको चाहिँ हाम्रो कति 15 प्लस 10 जोडिदिनुहोस्, यो 15 प्लस 10 प्लस 150 बराबर 0 भयो। यो चाहिँ 15 र 10 दुईटा सङ्ख्या भएकोले चाहिँ यो फ्याक्टर गर्दाखेरि चाहिँ 15 र 10 आयो र यसलाई मैले ल्याएर यहाँ राखिदिएँ, अरू जस्ताको जस्तै छ। अब यसको तल देखिँदैन होला, मैले यतापट्टि गर्छु। यहाँ गर्दाखेरि चाहिँ अब यसलाई एल स्क्वायर गर्नुहोस्, or L square minus L into 15 गर्दाखेरि 15 एल, अनि एल इन्टु 10 गर्दाखेरि माइनस 10 एल प्लस यो 150 बराबर 0 भयो। अब साझा लिनुहोस्, एल साझा आयो, यता अगाडि बच्यो एल माइनस 15 भयो, यहाँ माइनस यो दुईटाबाट फेरि 10 साझा आयो, 10ले 150लाई भाग जान्छ, यहाँ बच्यो एल माइनस प्लस माइनस, यहाँ बच्यो 10 इन्टु 15 गर्दाखेरि चाहिँ 150 भयो, भनेपछि 15 चाहिँ यहाँ आयो, 150लाई 10ले भाग गर्दाखेरि 15 रह्यो, बराबर 0 भयो। फेरि यसमा र यसमा साझा लिनुहोस्, और यो दुईटामा साझा भनेको एल माइनस 15 र बचेको यहाँ एल बच्यो माइनस यहाँ 10 बच्यो इक्वल्स टु 0 भयो। अब आइदर हाम्रो यो पहिला यसलाई र यो 0लाई लिनुहोस्, भनेको L minus 15 equals to 0 भयो, अनि एल बराबर चाहिँ यो 15 पछाडि जाँदाखेरि चाहिँ कति भयो, प्लस 15 भयो, सो 15 लेख्नुहोस्। अनि अर एल बराबर 10 छ, सरी एल माइनस 10 है, एल माइनस 10 बराबर 0 भयो। यो लिँदाखेरि चाहिँ यो र यो एल बराबर चाहिँ के भयो, प्लस 10 भयो। भनेपछि एलको मान 10 र 15 आयो। अब यो एलको मानलाई हामीले समीकरण 1मा अथवा 2मा जहाँ राख्दा पनि हुन्छ, एउटै कुरा हो। यहाँ राखे पनि यहाँ राखे पनि हामीले बीको मान निकाल्छौँ। भनेपछि अब हामीले पहिला एल लियौँ, एल बराबर 15 हुँदा, एल बराबर 15 हुँदाखेरि चाहिँ बी बराबर कति भयो, बी बराबर 25 माइनस एल भनेको चाहिँ 25 माइनस 15 गर्दाखेरि चाहिँ हाम्रो 10 आयो। त्यसपछि फेरि एल बराबर अर्को कति छ, 10 छ, 10 हुँदा बी बराबर 25 माइनस एल भनेको चाहिँ 25 माइनस 10 गर्नुहोस् 15 भयो। अब हेर्नुभयो भने चाहिँ दुईटा दुईटा मान आएको छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ लम्बाइ एउटा हुँदाखेरि चाहिँ चौडाइ अर्को हुँदो रहेछ, चौडाइ अर्को हुँदा लम्बाइ अर्कै हुँदो रहेछ। भनेपछि के भयो भन्दाखेरि यदि लम्बाइ यसलाई चाहिँ मैले आन्सर चाहिँ यहाँ लेखेँ, एकदम जताततै भयो। लम्बाइ 15 हुँदा, लम्बाइ 15 हुँदाखेरि चाहिँ चौडाइ 10 मिटर हुँदो रहेछ। यो चाहिँ मिटरमा थियो, मैले मिटर छुटाएँ। 10 मिटर हुँदो रहेछ। र अर्को भनेको चाहिँ लम्बाइ 10 हुँदाखेरि 10 मिटर हुँदा चौडाइ कति हुँदो रहेछ? 15 मिटर हुँदो रहेछ भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो आन्सर हो। दुईटा केस भयो। लम्बाइ 15 मिटर हुँदाखेरि चौडाइ 10 मिटर हुँदो रहेछ एउटा केसमा, र लम्बाइ 10 मिटर हुँदाखेरि चौडाइ 15 मिटर हुँदो रहेछ अर्को केसमा। यो चाहिँ जुनसुकै पनि हुन सक्यो। आयताकार भनेपछि जग्गा यस्तो पनि हुन सक्यो र यस्तो पनि हुन सक्यो। यो चाहिँ जग्गाको प्रकृति हेरेर भयो। जस्तो सुकै भए पनि 15 र 10 चाहिँ हाम्रो लम्बाइ र चौडाइ हुन् भनेर चाहिँ बुझ्नु पर्यो। एकापट्टि 15 छ भने अर्कोपट्टि 10 छ भनेर बुझ्न सक्नुहुन्छ। यो चाहिँ भयो हाम्रो जग्गाको क्षेत्रफल र परिमितिबाट लम्बाइ र चौडाइको उत्तर। लम्बाइ र चौडाइ निकाल्न भनेको थियो, हामीले लम्बाइ र चौडाइ निकाल्यौँ, दुईटा केस आयो। 15 मिटर हुँदाखेरि 10 मिटर चौडाइ हुँदो रहेछ लम्बाइ 15 हुँदा, अनि लम्बाइ 10 मिटर हुँदा चौडाइ 15 मिटर हुँदो रहेछ। यो भयो हाम्रो दुईटा केस। जान्नुपर्ने यसमा थियो यो आयताकार जग्गाको क्षेत्रफल निकाल्ने सूत्र, यो थाहा हुनु पर्यो। अनि आयताकार जग्गाको परिमिति निकाल्ने सूत्र यो थाहा हुनु पर्यो। त्यसपछि भनेको चाहिँ दुईटा इक्वेसन बनाउने, एउटाको मान अर्कोमा राख्ने, त्यसपछि एउटाको पहिला लम्बाइ निकाले पनि चौडाइ निकाले पनि जे निकाल्दा नि हुन्छ। त्यसपछि आएकोलाई समीकरण 1 मा अथवा 2 मा राखेर चाहिँ अर्को मान निकाल्ने। यसरी चाहिँ हाम्रो प्रश्न नम्बर 6 सकियो। हामीले चाहिँ यो वर्ग समीकरण अर्थात् क्वाड्रेटिक इक्वेसनमा धेरै प्रश्नहरू गरेका छौँ। 6-7 वटा प्रश्नहरू गर्दाखेरि चाहिँ तपाईँहरूको ओभरअल च्याप्टर चाहिँ कभर भएको छ। मैले फरक फरक प्रकृतिको फरक फरक क्वेसनहरू गरिदिएको छु र बुझाउने कोसिस गरेको छु। भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूले मजाले आफ्नो अभ्यासहरू गर्न सक्नुहुन्छ र यसबाट आउने प्रश्नहरूलाई समाधान गर्न सक्नुहुन्छ। पहिला चाहिँ इक्वेसन कसरी बनाउने, कसरी तुलना गर्ने, अनि सूत्र कसरी प्रयोग गर्ने, खण्डीकरण कसरी गर्ने भन्ने कुराहरू चाहिँ मजाले यो भिडियो हेरेर बुझ्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले यो वर्ग समीकरण अर्थात् च्याप्टर नम्बर 7 सकिएको छ। यो च्याप्टरमा यति नै। बाई।